यहाँ दृश्यमा देखाइएको गाउँ हो पाल्पाको बगनासकाली गाउँपालिका 7 दैलातुङको। यही समथर दैलातुङ फाँटमा बस्छन् झन्डै 24 घर परिवार बोटे समुदाय। यही बस्तीको पुच्छारमा बस्नुहुन्छ यस समुदायका अगुवा 87 वर्षीय गजवीर बोटे। विक्रम सम्वत 1997 फागुन 10 गते दैलातुङमा गजवीरले जन्म लिँदा मुलुकमा जहानिया राणा शासन थियो। छिमेकी मुलुक भारतको रोजगारी हुँदै पञ्चायतकालमा 3 पटकसम्म लगातार गाउँ पञ्चायतको नेतृत्व हुँदै प्रजातान्त्रिक आन्दोलनमा आफ्नो समुदायबाट अगुवाई नै गर्नुभएको थियो गजवीरले। देशका धेरै शासन व्यवस्था र निर्वाचन नियालेका गजवीरलाई धेरै पटक मत मार्फत प्रतिनिधि परिवर्तन गरेको अनुभव छ। तर जति नयाँ सरकार बने पनि आफ्नो बोटे समुदायको सशक्तिकरणमा राज्य र चुनिएका जनप्रतिनिधि सधैँ चुकेको गुनासो गर्नुहुन्छ।
कोही बस्ने थलो घरै नभएका मान्छे यहाँ छन्, तिनलाई घरेरी दिलाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई त। हामीलाई त धिपी धिपी यसो बास छ, नहुनेलाई बास टेकाइदिए हुन्थ्यो भन्ने आशा।
आफूले गरेर खान सकिएन, कमाइ छैन। अब यो अलिक गरिबलाई कसले हेर्छ, कसैले पनि हेर्दैन। धनीलाई पो सबले हेर्छन् र।
यसैगरी मतदानमा उत्साहपूर्ण सहभागिता जनाई आफूलाई मन परेको प्रतिनिधिलाई मत मार्फत रोजेका कमलबहादुर बोटे दम्पतिको अवस्था पनि उस्तै छ। छोरा बुहारीको घरको पिँढीमा रात कटाउन बाध्य यो दम्पतिलाई आफ्नो घर नहुँदा एक रात कटाउन समेत धौधौ छ। शारीरिक रूपले अशक्त उहाँ ढाडको समस्याले हिँडडुल समेत गर्न सक्नुहुन्न। ढुङ्गा, माटो र खरले बनेको एक तले घर भत्केपछि छोरी ज्वाइँको सहयोगमा पुरानै डाँडा भाटाको जोहोमा घर बनाउने तयारी सुरु भएको छ। तर सोही गाउँमा सङ्घीय सरकारले जनता आवास कार्यक्रम मार्फत 8 जनाको घर निर्माण गरिदिए पनि आफू र आफू जस्ता इमान्दार र विपन्नको घर नबनेको भन्दै अब बन्ने नयाँ सरकारसँग आशा विभेदको होइन, घामपानी छेक्ने सानो झोपडीको राखेको बताउनुहुन्छ।
हाम्रो त यही हो हजुर, अब घर पार्नु पर्ने कुरो पनि थियो, घर पनि अब परेन। अब पनि चाहिँ नि भोट माग्न आउनुभयो, भोट पनि हालिदिन्न भनिएन, दिइयो। अब पनि चाहिँ नि हाम्रो चाहिँ गरिब गुरुवालाई हेर्नुहुन्छ भन्ने हाम्रो चाहिँ क्षमता राखिएको थियो। अब अहिले पनि चाहिँ क्षमता पनि त्यस्तै भयो हेर्नुहोस्।
हालेर के गर्ने र दिने त केही छैन गरिब गुरुवालाई। भोट त हाल्न त हाल्नै पर्यो, अब एकपल्ट दिनै पर्यो भनेर भनियो के अरे। अर्थ त केही दिउँला यताउति केही भनेनन्।
2078 सालको जनगणना अनुसार जिल्लाभर 578को सङ्ख्यामा बोटे समुदाय रहे तापनि निर्वाचन बाहेक अन्य समयमा यो जातिको पुनरुत्थान, समृद्धि र सम्वर्धनको बहस हुन छाडेको दुखेसो यस समुदायसँग छ। फलस्वरूप बोटे जातिको शिक्षा, स्वास्थ्य, सिप र रोजगारीको लागि विशेष नीति र कार्यक्रम बनाउनु पर्ने देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, NTV news, Palpa.